यो अमेरिका नेपाल समाचार हो। अब बसन्त श्रेष्ठबाट समाचार सुन्नुहोस्। आज म यो समाचार एक दुखद समाचारबाट सुरु गर्न गइरहेको छु। आयो तिमी कहाँबाट त्यो कसैलाई भनेनौ, गयो तिमी कता कता त्यो पनि कसैलाई बताएनौ, तर यस जगतमा आई यो कस्तो खेल रचायो, सम्झी सम्झी तिमीलाई धुरु धुरु रुने बनायो। भर्जिनिया राज्यमा थुप्रै वर्षदेखि बसोबास गर्दै आउनुभएकी 40 वर्षीय ईश्वरी तुलाधरको अर्बुद रोगको कारणबाट हिजो फेब्रुअरी 7 तारिकका दिन बिहान दुखद निधन भयो। दिवंगत ईश्वरी तुलाधर विगत थुप्रै समयदेखि अर्बुद रोगबाट पीडित हुनुहुन्थ्यो। आफ्नै व्यवसाय एरो नेपाल ट्राभल सञ्चालन गर्दै आउनुभएकी ईश्वरी तुलाधरले श्रीमान राकेश तुलाधर र दुईटी छोरी 3 वर्षीय सासा र 12 वर्षीय साँची छोडेर स्वर्गीय हुनुभएको छ। अमेरिका नेपाल टेलिभिजन परिवार दिवंगत आत्माको चिर शान्ति तथा सम्पूर्ण शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। एनआरएन एनसीसी अमेरिकाको बोर्ड सदस्यमा कोलोराडो निवासी नवराज श्रेष्ठले उम्मेदवारी घोषणा गरेका छन्। 1.5 दशकदेखि अमेरिका बस्दै आएका श्रेष्ठले एनआरएन अमेरिका बृहत्तर र सबै क्षेत्रको प्रतिनिधिमूलक संस्था होस् भनेर उम्मेदवारी दिन लागेको बीआरटी नेपाललाई बताए। एनआरएन अमेरिकाको नयाँ नेतृत्वका लागि आगामी मे महिनामा निर्वाचन कार्यक्रम तोकिएको छ। अमेरिकाका विभिन्न सहरमा बस्ने नेपाली समुदायसँग सम्पर्क गरिरहेको छु, उहाँहरूकै सल्लाह अनुसार उम्मेदवार दिन लागेको हुँ, श्रेष्ठले भने। वर्तमान र भावी नेतृत्वका लागि मैदानमा देखिएका उम्मेद्वारसँग आफ्नो बोर्ड सदस्य उम्मेदवारीबारे परामर्श गरेको उनले बताए। श्रेष्ठ कलाकार पनि हुन्। उनले नेपाली चलचित्रमा अभिनय पनि गरेका छन्। अमेरिका टेलिभिजन प्रसारमा पनि संलग्न छन्। कोलोराडोमा रहेका सङ्घ संस्था लगायत सबै क्षेत्रबाट आफ्नो उम्मेदवारीमा सहयोग पाउने आशा पनि गरेको उनले बताए। समुदायका लागि काम गर्न तत्पर भएरै म अघि बढेको हुँ, श्रेष्ठले भने। यही कारण मैले उम्मेदवारी दिने निर्णय गरेको हुँ। न्युयोर्क निवासी नेपाली युवा लेखक राजन थपलियाको किताब लाइफ is not इजीले यो वर्ष स्विडेनको स्टकहोम स्विडिस एकाडेमीमा हुने नोबेल पुरस्कार लिटरेचरमा सहभागिता जनाउने भएको छ। लाइफ is not easy यो किताब जीवनको भोगाईको हरेक पाटोलाई समेटेर लेखिएको कविता सङ्ग्रह हो। यो कृतिको सहलेखक क्यानाडियन नागरिक कवि एन ब्राडी हुनुहुन्छ। मान्छेको जीवनलाई सधैँ एक सुन्दर फूल तथा समयको भेल अनि कर्मको खेलको रूपमा परिभाषित गर्न रुचाउने 59 वर्षीय कवि ब्राडी नेपाली युवा लेखक राजनसँग सहकार्य गर्न पाउँदा आफू अझै पनि तन्नेरी नै छु भन्ने महसुस गरेको छु भनेर भनिन्। आफूले नेपाली कला संस्कृतिको बारेमा धेरै जान्ने मौका पाएको, धेरै कुरा सिक्ने अवसर पाएको, अब छिट्टै नै बुद्धको देश नेपाल घुम्न आउन मन लागेको समेत भनिन्। नेपालीहरू सोझा, अत्यन्त इमान्दार छन्। नेपालीहरू भनेपछि सधैँ मनमा मायाको भावना आउँछ भनेर केनेडियन कवि एन ब्राडी बताउनुहुन्छ। विशेषतः प्रेरणादायी किताबहरूका लेखक राजन थपलियाका Think About It, Simple Rules, Turning Point, Sweet Speeches र आगामी प्रकाशित हुन लागेको पुस्तक बी रेडी र ई बुक बिजनेस आइडिया आदि हुन्। राजनैतिक दलहरूबीच संविधानका विवादित विषयमा सहमति बन्नुको सट्टा संवादहीनताको अवस्था सिर्जना भएपछि राष्ट्रपति डाक्टर रामवरण यादवले दलीय सहमतिका लागि सक्रियता बढाउनु भएको छ। शनिबार राष्ट्रपति यादवले सत्तारूढ नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल र वरिष्ठ नेता शेरबहादुर देउपालाई शीतल निवास बोलाएर तत्काल वार्ता छलफललाई निरन्तरता दिन आग्रह गर्नुभयो। राष्ट्रपति यादवले शुक्रबार मात्रै एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेतालाई शीतल निवासमा बोलाएर आन्दोलनमा नलागी वार्ताबाट सहमति खोज्न आग्रह गर्नुभएको थियो।
यसमा सबै मिलेर संविधान बनाउँ। अहिलेको मूल मुद्दा, मूल एजेन्डा नै संविधान हो राष्ट्रको यतिखेर। त्यो संविधान बन्दा सबैलाई समेटेर कोही नछुटुन्, सबै लिएर चाहिँ नि संविधान बनोस् भन्ने उहाँको सदिच्छा हो, उहाँको चाहिँ शुभकामना भनौँ, त्यही हो।
प्रधानमन्त्री सुशील कोइरालाले विपक्षीसँग वार्ता तथा संवादको कोसिस जारी रहेको बताउनु भएको छ। शनिबार नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 15औं वार्षिक साधारण सभा उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री कोइरालाले केही समयदेखि दलहरूबीच देखिएको असमझदारी चाँडै अन्त्य हुने दावी गर्नुभयो।
साराले सबै हक अधिकारहरू सभ्यता, संस्कृतिको रक्षा, धर्म, भाषा, वेशभूषा साराको संरक्षण संरक्षण हुन्छ।
उहाँले वार्ता तथा संवाद रोकिँदा अन्योल बढेको भन्दै वार्ताबाट समस्या समाधान हुनेमा विश्वास व्यक्त पनि गर्नुभयो। प्रधानमन्त्री कोइरालाले अहिले विकासको लागि सकारात्मक वातावरण बनेको बताउँदै उद्योगीहरूलाई थप लगानी गर्न आग्रह गर्नुभयो। उहाँले देशलाई विकासतर्फ अघि बढाउन सबैको सहयोग आवश्यक रहेको तर्क गर्नुभयो। उपप्रधान एवं स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले संविधान लेखनको प्रक्रियाले वार्तालाई अप्ठ्यारो नपार्ने स्पष्ट पार्नुभएको छ। शहीद भीमनारायण स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले सरकारले सबैलाई संविधान लेखन कार्यमा समावेश गर्ने भने प्रक्रिया र वार्ता सँगसँगै लैजाने बताउनुभयो। काङ्ग्रेस महामन्त्री समेत रहनुभएका मन्त्री सिंहले मुलुकमा लोकतन्त्र स्थापित गर्नका लागि काङ्ग्रेसले कुनै कसर बाँकी नराख्ने स्पष्ट पाउनुभयो।
संक्रमणकालीन राजनीतिक अवस्थालाई सकेसम्म चाँडो त्यसलाई चाहिँ टुङ्गोमा पुर्याएर यो चाहिँ खास गरेर यो चाहिँ लिखित लोकतान्त्रिक संविधान अब हामीले चाहिँ दिन सकेको खण्डमा र लिखित लोकतान्त्रिक संविधानको यो जगमा लिखित लोकतान्त्रिक संविधान भन्दा साथै क्षेत्रमा अगाडिको संविधान सभाले यो चाहिँ होइन भने प्रक्रियाबाट भए पनि हामी चाहिँ यो चाहिँ लिखित लोकतान्त्रिक संविधान हामी चाहिँ जारी गर्छु।
शहीद भीमनारायण श्रेष्ठको 36औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा अन्य वक्ताहरूले काङ्ग्रेसलाई बीपीको मार्गमा लिएर जानुपर्ने धारणा राखेका थिए। नेपाल र मलेसियाका बीचमा हवाई उडान भर्न मलिन्डो एयर थपिएको छ। मलेसियाको क्वालालम्पुर काठमाडौँ उडान भरेको मलिन्डो एयर शुक्रबार राति काठमाडौँ अवतरण गरेको हो। पहिलो उडान मार्फत मलेसियाको यातायात सम्बन्धी उपमन्त्री पनि नेपाल आएका छन्। मलिन्डोले क्वालालम्पुरबाट काठमाडौँ उडान भर्दा इकोनोमिक सिटका लागि 40 किलोग्रामको लगेज निशुल्क गरेको छ भने काठमाडौँबाट क्वालालम्पुर उडान भर्दा 30 किलोग्रामको लगेज निशुल्क गर्ने जनाएको छ। यसअघि नै कम्पनीका जहाजले पेनाङ, लाङ्कावी, खे, किनालाबु, बाली, जाकार्ता र सिङ्गापुरमा उडान भर्दै आएका छन्। मलिन्डोले निकट भविष्यमा नै हङकङ, जापान, चीन, ताइवान, अस्ट्रेलिया लगायतका मुलुकहरूमा उडान भर्ने तयारी पनि गरिरहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलले संविधान सभाबाट पारित भएको प्रश्नावली निर्माण प्रस्ताव समिति कुनै पनि हालतमा खारेज नहुने र जारी प्रक्रिया पनि स्थगन नहुने स्पष्ट पार्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले तत्काल संवाद सुरु गर भनेर बुझाएको ज्ञापन पत्र बुझ्दै उपसभापति पौडेलले संविधान सभाले पारित गरेको प्रश्नावली निर्माण प्रस्ताव समितिले आफ्नो काम सुरु गरिसकेकोले अब खारेज हुने वा उल्टिने सम्भावना नभएको बताउनु भएको हो। पौडेलले वार्ताको लागि आह्वान गर्नु कुनै नौलो कुरा नभएको भन्दै त्यसका लागि विपक्षी पनि वार्तामा आउनुपर्ने जिकिर गर्नुभयो। नेता पौडेलले अहिलेको संविधान सभाबाट सर्वसम्मतिले संविधान जारी गर्ने अवस्था नभएको भन्दै आफूहरू अधिकतम सहमतिको आधारमा संविधान दिने पक्षमा रहेको धारणा पनि राख्नुभयो। नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबै विद्यालयमा अतिरिक्त क्रियाकलाप आवश्यक रहेको बताउनु भएको छ। चौथो विद्यालय स्तरीय पुरुष तथा महिला तौम समूह कराते प्रतियोगिताको शनिबार काठमाडौँ उद्घाटन गर्दै विद्यार्थीको क्षमता अभिवृद्धि गर्नको लागि सबै विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप आवश्यक रहेको बताउनु भएको हो। प्रतियोगितामा काठमाडौँमा विभिन्न विद्यालयका विभिन्न तौल समूहका छात्र छात्राहरूको सहभागिता रहेको थियो। एकीकृत नेकपा माओवादीले सार्वजनिक रूपमा नै प्रधानमन्त्रीले वार्ता आह्वान गरे वार्तामा बस्न तयार रहेको स्पष्ट पारेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा पार्टी प्रवक्ता दीनानाथ शर्माले प्रधानमन्त्री सुशील कोइरालाले सहमतिका आधारमा संविधान बनाउने प्रतिबद्धता जनाए आफूहरू वार्ताका लागि तयार रहेको बताउनुभयो। प्रवक्ता शर्माले सहमतिको सट्टा 2/3 बहुमतको प्रक्रिया अगाडि बढाइयो भने आन्दोलन चर्काउनुको विकल्प नहुने पनि बताउनुभयो। शर्माले उच्च जातिको एकल पहिचानलाई महत्त्व दिएका काङ्ग्रेस र एमाले बहुपहिचानका आधारमा प्रदेश बनाउन सहमत भए संविधानका सबै अन्तर्वस्तुमा सहमति हुने धारणा राख्नुभयो।
नेकपा एमाले विपक्षीहरूसँगको वार्ता र छलफलका लागि सकेसम्म पहल गर्ने निर्णय गरेको छ। शनिबार पार्टी मुख्यालयमा बसेको स्थायी कमिटिको बैठकले विपक्षी गठबन्धनहरूलाई संविधान निर्माणको प्रक्रियामा ल्याउन सबै किसिमका पहल गर्ने निर्णय गरेको हो। बैठकले विपक्षीहरूको आन्दोलन नै गलत भएको भन्दै सहमतिको बाटोमा आउन आग्रह समेत गरेको छ। दलहरूको आफ्नै अडानका कारण माघ 5 गतेको वार्ता भाँडिए यता सत्तापक्ष र विपक्षी दलका नेताबीच औपचारिक रूपमा संयुक्त छलफल हुन सकेको छैन। बैठकमा पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजनका विषयमा पनि छलफल भएको नेताहरूले जानकारी दिएका छन्। प्रस्ताव निर्माण समिति अन्तर्गतको उपसमितिले संघीयतामा दलहरूलाई सहमतिका लागि विकल्प खुल्ला रहने गरी प्रश्नावली बनाउने तयारी गरेको छ। उपसमितिले प्रस्ताव समितिको शनिबारको बैठकमा अन्य विषयमा प्रश्न बनाएर पूर्ण समिति समक्ष पेश गरेको छ। उपसमितिले प्रश्नावलीमा शासकीय स्वरूपमा मूल रूपमा 4 विकल्प अघि सारेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, संसदीय प्रणाली, संसदबाट निर्वाचित कार्यकारी राष्ट्रपति र मिश्रित शासकीय स्वरूपलाई प्रश्न बनाइएको छ। प्रश्नावली निर्माण सम्बन्धी समितिले 26 गतेसम्ममा सबै विषयमा प्रश्नावली बनाइसक्नुपर्नेछ। भक्तपुरको ओम ज्ञान मन्दिर सेकेन्डरी स्कुल लोकन्थलीले यस वर्षको ओम ज्ञान मन्दिर सम्मान 2071 वरिष्ठ गायक एवं भजन शिरोमणि भक्तराज आचार्यलाई प्रदान गरेको छ। भक्तपुरको लोकन्थलीमा रहेको स्कुलले 20औं वार्षिक उत्सवको अवसर पारी शनिबार भजन शिरोमणि आचार्यलाई नगद 10,001 रुपियाँ सहित सम्मान गरेको हो। विद्यालयका प्रिन्सिपल रामप्रसाद सुवेदीले आचार्यलाई ओम ज्ञान मन्दिर सम्मान 2071 को सम्मान प्रदान गर्नुभएको थियो। जिल्ला शिक्षा कार्यालयको मूल्याङ्कनमा जिल्लाकै दोस्रो र राष्ट्रिय स्तरमा 13औं स्थानमा आउन सफल विद्यालयले हरेक वर्ष वार्षिक उत्सवको अवसर पारेर सङ्गीतकार र साहित्यकारलाई सम्मान गर्दै आएको छ। विद्यालयकी शिक्षिका कुन्ती मोक्तानले भजन शिरोमणि आचार्यको गीत गाएर मनोरञ्जन प्रदान गर्नुभएको कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुति पनि गरेका थिए। उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मान सिंहले काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको विद्यालयको निरीक्षण गर्नुभएको छ। सिंहले काठमाडौँको साँखु स्थित भाग्योदय उच्च मावि, जरसिंह पौवा स्थित कालिका शरण उच्च मावि, नाङ्ले भिर स्थित नवीन ग्राम मावि र चापापुर स्थित मावड उच्च माविको निरीक्षण पनि गर्नुभएको हो। निरीक्षणका क्रममा मन्त्री सिंहले विद्यालयको पठन पाठन, भौतिक पूर्वाधार तथा समस्याका विषयमा जानकारी लिनुभएको थियो। उहाँले भौतिक पूर्वाधारको अभावमा शैक्षिक गुणस्तरलाई खस्कन नदिने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। QC Award 2015 Youth for Poetry Slam कविता प्रतियोगितामा 120 प्रतिस्पर्धीलाई पछि पार्दै 5 जना उत्कृष्ट घोषणा भएका छन्। शनिबार काठमाडौँमा क्युसी र ओल्ड केरियरद्वारा आयोजित उक्त प्रतियोगितामा प्रिज्मा खोसेन, किरण राज पाण्डे, आर्य रोजोरिया, कीर्ति अधिकारी र रूपेश भट्टराई उत्कृष्ट 5मा पर्न सफल भएका छन्। साहित्यिक क्षेत्रमा युवाहरूको ज्ञान र प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले उक्त प्रतियोगिताको आयोजना गरेको आयोजकले बनाएको छ। प्रतियोगितामा सहभागी 120बाट पहिलो चरणमा 63 जना छानिएका थिए। त्यसैगरी दोस्रो चरणमा 20 जना छनौट भएका थिए। अन्तिममा 5 जना छानिएका हुन्। उत्कृष्ट 5लाई क्युसी एवार्ड 2015ले सम्मान गरिएको थियो। डिफेन्डिङ च्याम्पियन एफईएफ क्लबले 10औं ढोरपाटन राष्ट्रिय महिला डबल लिग भलिबल प्रतियोगिताको उपाधि जितेको छ। शनिबार बालाजु स्थित ढोरपाटनको मैदानमा भएको लिगको अन्तिम खेलमा एपीएफले न्यू डायमन्डलाई 3-2 सेटमा पराजित गर्दै उपाधिमाथि ह्याट्रिक समेत गरेको छ। निकै नै प्रतिस्पर्धात्मक रहेको खेलमा पहिलो सेट एपीएफ 16-25 को स्कोरमा न्यू डायमन्डसँग पराजित भएको थियो। प्रतियोगिताको विजेता एपीएफले नगद 2,55,000, उपविजेता न्यू डायमन्डले 1,25,000 तथा तेस्रो भएको पुलिसले 65,000 रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै प्रतियोगितामा चौथो भएको पश्चिमाञ्चलले 35,000, पाँचौँ भएको आर्मीले 25,000, छैटौँ भएको चन्द्रेश्वरीले 15,000 तथा सातौँ भएको ढोरपाटनले 10,000 नगद प्राप्त गरेका छन्। सुन्दै हुनुहुन्थ्यो अमेरिका नेपाल समाचार।
आजलाई यो समाचारको अङ्क यहीँ समाप्त हुन्छ। नेपाल, अमेरिका र विश्वका ताजा समाचार हामी प्रत्येक दिन बिहान 10 बजे, दिनको 1 बजे र बेलुकाको 8 बजे नियमित रूपमा प्रसारण गरिरहेका छौँ। हेर्न नभुल्नुहोला। यदि यहाँहरूसँग पनि प्रसारण योग्य कुनै समाचार भए कृपया यो समाचार हामीलाई पठाई सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। अब मलाई पनि भोलिसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।